अब बालेनलाई छुनु, हर्कलाई छुनु अनि गोपी हमाल, यो चारजनालाई छुयो भने यहाँ अझ रासोपाले संवेदनशीलमा निलो रिबन बाँधेर संसदमा संवेदनशीलमा संसद भवनभित्र कति आनन्दले बस्यो।
निलो क्रान्तिको नामै दिएर सुरु गरिसके।
हिजो त्यही ठाउँमा रवि गृहमन्त्री हुँदा के नारा लगाएको थियो, कति महिना रोकियो। आज त्यो भित्र पनि जनयुद्धका मालिक, 2007 सालका फाँसीका मालिक र सामान्यका मालिक कहिले पनि छुट्दैन। मैले मान्छे बेचेकै हो भन्नेलाई कारवाही नगर्ने, मैले सुन लुटेर खाएकै भन्नेलाई कारवाही नगर्ने, अनि दुर्गा प्रसाईलाई कारवाही गर्नु कारण के भने दुर्गा प्रसाई भने एउटा यिनीहरूको लागि मुख्य दुश्मन। दुर्गा प्रसाई एक व्यक्तिसँग सरकार हल्लिरहेछ, एक व्यक्तिसँग यदि हिम्मत छ भने दुर्गा प्रसाईलाई बाहिर राखेर बस गरौँ न। 72 सालको भूकम्प आउँदा कसरी निस्किनु भएको थियो, कसरी भाग्नु भएको थियो? तर घर छोडेर आउँदैछ, घर छोडेर रोडमा भात पकाएर खाने बस्ने गरी आउँदैछ।
नेवार समुदाय,
नेवार समुदाय मात्रै होइन, उपत्यका भित्र भएको, उपत्यकामा भएका सबै नेपालीहरू, त्यो मात्रै होइन बाहिरबाट केही मान्छे पनि आउन सकिन्छ।
उपत्यकावासीहरू।
तर अब चाहिँ नेताहरूको घर वरिपरि पनि बसिन्छ। किन उहाँहरूलाई एकपटक फेरि
अनि सिधा रूपमा भन्नुहोस् न, नेताहरूको घर घेर्न गइन्छ भनेर।
होइन घर घेर्ने भनेर होइन, नेताको घर अगाडि पनि नेवार समुदाय छैन, बाहिर बस्नु नपाउने, त्यसलाई घेरेको भन्छ। घर घेर्ने भनेर त सूचना दिएर जाने भयो, त्यो त अनसन बसे जस्तो आफ्नो रोड बनाउनको लागि, आफ्नो देश बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि टक्क रोडमा बस्ने भयो या श्रमदान गर्ने भयो। त्यस्तै परिहाल्यो बाटो बाटोमा धान रोपिन्छ, बाटो बाटोमा धान रोप्न सकिन्छ। अब कुनै ठाउँमा रुख ढालेर बाटो बन्न पनि हुन सकिन्छ, कुनै ठाउँमा खाल्टो खनिन्छ। यो बाध्यता भइसकेको छ। प्रधानमन्त्री सम्माननीय भन्छन् सबैले, म चाहिँ सम्माननीय भन्दैन। केपी दाई, शेरबहादुर दाई, प्रचण्ड दाईहरूलाई आग्रह के छ भने तपाईँहरूले जुन शिक्षा लिनुभएको त्यो बेलाको समयमा ठिक थियो, त्यो अहिले त्यो समय यो समयमा ठिक छैन। तपाईँहरूले छोड्नु नै एकदम ठिक हुन्छ। संसद भने यस्तो भइसक्यो कि मात्र भेडा बाख्राको कि नेपालीको जनताको कुरै उठ्दैन त्यहाँ। नेपाल सरकारको ट्रस्टमा सम्पत्ति 2046 सालदेखि 82 सम्मको सम्पत्ति शुद्धिकरण गर्नुको लागि विगतमा गरेका हिंसाका सबै हत्याराहरूलाई हिरासत या जेल हाल्नुको लागि सुझाव छ। तेस्रो नम्बर, अहिले जति कर्मचारीहरूले भ्रष्टाचार गरेका छन् त्यसमा पनि तपाईँको हातमा छ, हाल्नु होला। हामी परे हामी पनि जान्छौँ। तपाईँकै नाममा जे जे घटनाहरू आएका छन् तपाईँले त्यो कुरालाई स्पष्ट बनाइदिनु होला प्रष्ट रूपमा। तर संसद भवनभित्र मात्र होइन प्रधानमन्त्रीज्यू, तपाईँ जहाँनिर जहाँ नेपाली जनताको भिडमा तपाईँले भाषण गर्न जानुहुन्छ त्यो बेला तपाईँलाई केपी मुर्दाबाद भन्न थालेका छन्। त्यो मुर्दाबादबाट जिन्दाबाद कसरी बनाउने तपाईँले दिमाग लाउनुको लागि सुझाव छ। तपाईँ यदि सक्दैनौ भने संस्थापक भएर युवाहरूलाई लिडरसिप दिनु, त्यो दिनु अगाडि जे जस्तो भए पनि जतिजना भ्रष्टाचार छन्, यो भुटानी शरणार्थी, भिजिट भिसा, जो जो छन्, नेपाली काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, रासोपा हो, जस्तो हुन्छ त्यो अवस्थामा दुर्गा प्रसाई, रवि लामिछाने अहिले हर्कलाई सिद्ध्याउन खोजिरहेका छन्। यो अवस्थामा तपाईँले भ्रष्टाचारहरूलाई तत्काल कारवाही गरेर देखाउनु, नेपाली जनताले तपाईँलाई हाई हाई गर्छ।
नमस्कार दर्शकवृन्द, नेवा एकताका अगुवा अथवा नेवार समुदायबाट राम्रो नेतृत्व गर्न सक्ने व्यक्तित्व विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
अहिले पछिल्लो गतिविधि संसदमा जुन किसिमले चलिरहेको छ, म यहाँबाट सुरु गर्न चाहेँ। अहिलेको पछिल्लो संसदको गतिविधिलाई कसरी निहाल्नु भएको छ?
संसद र गतिविधि यस्तो, अहिलेको अवस्था एउटा सरकार चलाउने हामी नेपाली जनताले दिएको मतलाई सम्हाल्न नजान्ने व्यक्ति भएको हुँदा र नेपाली जनताको भावना, नेपाली जनताको हक हितको लागि उहाँहरूले समावेश गर्न सकेनौँ। किन भन्दाखेरि नेपाली जनताले चाहेर नचाहेर पनि एकपटक यो विगतमा योगदान दिएका व्यक्तिहरूलाई नेपाल सम्हाल्छ कि भनेर एउटा मत दिएर त्यो ठाउँमा पुर्याइयो। आज संसद मात्र होइन, प्रधानमन्त्रीसम्म बनाइयो, मन्त्री बनाइयो, सांसद बनाइयो। तर के भयो भन्दाखेरि त्यो सांसद मन्त्रीको जुन बन्ने हैसियत र औकात नपुगेको हुँदा जुन जति क्षमता हुनुपर्ने त्यो क्षमता उहाँहरूसँग भएन। उहाँहरूको क्षमता कहाँ थियो भन्दाखेरि एउटा फुटबल ग्राउन्डमा फुटबल खेलेको ठाउँमा हेर्नु चाहिँ लायकको थियो, अनि 50-60 जना मान्छे जम्मा गरेर फलाना हाई हाई बनाउनलाई चाहिँ लायकको रहेछ। यो देशको प्रधानमन्त्री बन्नु चाहिँ लायक भन्दा पनि उहाँहरूको क्षमताले भ्याएन। किन
भनेपछि एक किसिमले खेल मैदानमा दर्शक बनेर जाने व्यक्तित्वहरू संसद भवनमा पुगे होइन त अहिले?
एकदम स्पष्ट रूपमा अहिलेको समयमा यही देखेका छौँ। केही संसदभित्र पनि योग्यता, क्षमतावान र साँच्चैकै केही गर्छु भन्ने गर्न सक्ने व्यक्तिहरू पनि छन् त्यहाँ, तर उहाँहरूले ठाउँ पाउनु भएन। किन भन्दाखेरि नजानेको भिडमा जान्ने गयो भने त्यसलाई जसरी पनि फालिन्छ कि। किन भन्दाखेरि त्यहाँ त कम छ जान्नेहरू, साँच्चैकै देशको लागि पढाइदेखि लिएर शिक्षादेखि लिएर सबै उहाँहरूले शिक्षा लिएर आइसकेपछि उहाँहरूको त अशिक्षित, किन भन्दाखेरि उहाँहरूले पढेकै छैन। जबकि उहाँहरू जुन फिल्डबाट आए तापनि फिल्डमा काम नगरिकन आयो कि, या फिल्डबाट आउनु पर्थ्यो या पढेर आउनु पर्थ्यो। अब केही व्यक्तिहरू फिल्डमा पनि छ, पढाइमा पनि छ, त्यो व्यक्तिहरूलाई चाहिँ सिद्ध्याउनु यो अवस्थामा किन भन्दाखेरि विगतमा हामीले दुःख गरेको हाम्रै हो यो, अरू कसैले चलाउनु हुन्न। हामीले हिजो लुटे, ठगे, भ्रष्टाचार गरे, यो अवस्थामा अब सक्षम व्यक्ति आयो भने यो चिज नरहने र हामीले जति हाई हाईमा बसेका थिए त्यो पतन हुने अवस्थामा पुगेको हुँदा अहिलेका प्रधानमन्त्री सम्माननीय भन्छन् सबैले, म चाहिँ सम्माननीय भन्दैन, केपी दाई, शेरबहादुर दाई, प्रचण्ड दाईहरूलाई आग्रह के छ भने तपाईँहरूले जुन शिक्षा लिनुभएको त्यो बेलाको समयमा ठिक थियो, त्यो अहिले त्यो समय यो समयमा ठिक छैन, तपाईँहरूले छोड्नु नै एकदम ठिक हुन्छ। अहिले जुन संसद भवनभित्र भिजिट भिसा प्रकरणमा जसरी अहिले आवाज उठाइरहेको छ त्यसलाई तत्काल छानबिन आयोग बनाउने या गृहमन्त्रीले विगतदेखिको गृहमन्त्रीलाई छानबिन गर्ने शर्तमा चाहिँ राजीनामा दिनुपर्छ जस्तो लाग्छ।
भिजिट भिसा प्रकरण।
किन भन्दाखेरि उहाँले राजीनामा दिनु अगाडि 2046 सालदेखि आजसम्म बनेका गृहमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने र त्यो भिजिट भिसामा जो जसले नेपाली बेचेको सबैलाई कारवाही गर्ने भन्ने शर्तमा चाहिँ दियो भने एउटा संसद खोल्ला। तर त्यो संसद भने यस्तो भइसक्यो कि मात्र भेडा बाख्राको कि नेपालीको जनताको कुरै उठ्दैन त्यहाँ, नेपाली जनताको कुरै आउँदैन। के हो भन्दाखेरि कुर्सीको लागि मात्रै आउँछ त्यहाँ। को प्रधानमन्त्री हुने, कसले भ्रष्टाचार गरेको लुकाउने, कसले सुनकाण्ड गरेर लुकाउने, कसले बलात्कार काण्ड लुकाउने, कोही भुटानी शरणार्थी लुटाउने, लुकाउने बाहेक के पनि काम भएन। नेपाली जनताको लागि छलफल गर्ने एउटा संसद भवन हो। विदेशमा हेर्दाखेरि संसद भवन बस्दा, संसदहरू बस्दाखेरि कस्तो देशको रिल्याटी निकाल्छ, कस्तो योजना दिन्छ। यहाँ चाहिँ के भन्दाखेरि एउटा भेडा बाख्रा के
जसरी तपाईँले भेडा बाख्राको संज्ञा दिनुभयो संसद भवनका सांसदहरूलाई, तर त्यहीँ भएका सरकार पक्षका व्यक्तित्वहरू अथवा सांसदहरूले चाहिँ रासपाका सांसदहरूलाई बोइलर कुखुराको संज्ञा दिएका थिए, यसलाई चाहिँ कसरी चर्चा गर्नुहुन्छ?
होइन। यस्तो ठिक हो। उहाँहरू अब विगतका एउटा नेपालका बुढो भैँसीहरू, बुढो भैँसीले जसलाई पनि ब्रोइलरै देख्छ कि अहिलेको बच्चाहरू यिनीहरूलाई चाहिँ जुन पनि ब्रोइलरै देखिन्छ। उहाँहरू मात्रै होइन, नेपाली जनतालाई नै ब्रोइलर देखेको छ। किन भन्दाखेरि हामी 3 महिनामा हुर्केको भन्ने उहाँहरू चाहिँ 2007 सालबाट हुर्केको, उहाँहरू त गनाइसकेको भैँसी हो नि। तर के हो भन्दाखेरि उहाँहरू न केहीबाट सिद्ध्याउन मिल्छ, न मासु खानु मिल्छ, न फाल्नु मिल्छ, के गर्नै मिल्दैन। त्यो गनाइसक्यो कि गनाएको भैँसीले के देख्छ त? उहाँहरू त एकदमै गनाइसक्यो नि। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रले पनि गनाएको गनाइसक्यो, नम्बर 1 पर्यो भनेर सूचना दिँदा दिँदै अझै पनि केही साँच्चैकै नेपालको लागि अहिले विचार र सिद्धान्त लिएर आउने व्यक्तिहरूलाई ब्रोइलरमा गन्छन् भने उहाँहरूको जति क्षमता र योग्यता यिनीहरूसँग छ छैन नि। तर उहाँ बुढोपाकालाई मान्नुपर्छ, एउटा उमेरको हिसाबमा मान्नुपर्छ। अहिले यिनीहरूको व्यवहार देख्दा छ नि, साँच्चैकै उहाँहरूलाई त नेपाली जनताले पाइ पाइमा सराप्दा पनि उहाँहरूलाई सरमै लागेन कि, लाज भने पिटिक्कै छैन छ। तर यस्तो गरिमाई पटमा बसेको छ कि प्रधानमन्त्री रे 3 पटक प्रधानमन्त्री भएका फुफू प्रधानमन्त्री रे 2 पटक भएका, 5 पटक भएका र पटक पटक भएका प्रधानमन्त्रीको हैसियत हेर्नु त नेपालमा एउटा सामान्य 2 वर्षको बच्चाले पनि टिकटकमा सराप्न थाले। सञ्चार माध्यममा गाली बिना विगतमा एक पटक केपी बा भन्ने नारा आएका थिए। जब त्यो उमेर ढल्किँदै गयो, बा होइन के बारी भयो कि, बारी त्यो धान रोप्ने बारी जस्तो भयो कि, केपी बाबाट बारीमा गयो। प्रचण्ड अरे। अब म तिनवटा दलको केही हँसिलो कुरा पनि होस्। एमाले, ए 1 भयो, माले 2 भयो, ले 3 भयो कि। एमाले यिनीहरूलाई मान पनि चाहिने, सबै चाहिने, काम चाहिँ नगर्ने। एक बन्ने, माले बनाइदिने, सबैलाई माली बनाइदिने काम गर्ने, अनि ले भनेर खाने। माहुवादी, माहु भने के हो? नेवारी भाषामा त मा भने आमा हो, तर माहुवादी रे मान दिने, जनतालाई बात दिने अनि लिएर खाने। मान यिनीहरूले पाउने, बात जनतालाई दिने हैन, अनि लिएर खाने। काङ्ग्रेस काम नगर्ने, जनतालाई रेट्ने अनि उत्पादन जतै लुटेर खाने। अब यस्ता दलले देशमा विकास गर्छ, अझै पनि के गर्छ? कुन चाहिँ उहाँहरूको सांसद या अलिकति केन्द्रीय समितिमा पुगेका केही व्यक्तिहरू बाहेक भ्रष्टाचारमा नमुसे कोही छ?
होइन, यसरी फेरि तपाईँले आरोप लगाइरहँदा पनि तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, यदि तपाईँकै नजरमा अहिले पछिल्लो समयका यो गतिविधि देख्दाखेरि को को भ्रष्टाचारी छन् र अझ को को कारवाहीको दायरामा आउनुपर्ने अहिलेको आवश्यकता छ, खुलाउनु भन्यो भने को कसको नाम लिनुहुन्छ?
होइन, नाम भन्दा पनि यस्तो अर्काको चरित्र हत्या किन गर्नु? हामीले अख्तियारबाट, अदालतबाट बकाइदा नाम आइरहेछ, त्यो हामीले बताइरहनु पर्दैन। अदालत यिनीहरूकै हुन्, यिनीहरूकै नाम आइरहेछ। तपाईँको अख्तियार यिनीहरूकै हुन्, यिनीहरूकै नाम आइरहेछ। विशेष अदालत यिनीहरूकै हुन्, यिनीहरूकै नाम आइरहेछ, हामीले किन भनिरहनु पर्छ?
होइन, अदालत न्यायालय नै सरकारको हुन्थ्यो भने त सरकार पक्षकाको नाम त आउने थिएन नि त विजयजी।
होइन, यस्तो नेपाली जनताको आवाजमा, नेपाली जनताको आवाजमा र राष्ट्रवादीहरूको साउनमा र अहिले नेपाल भूमिका आमा रुएको सरापले मात्रै देखाएको थियो। त्यो कुनै पनि यिनीहरूले एउटा देखाउटी नाटक गरेर त्यहाँबाट देखाइदियो, अब नेपाली जनता सबैलाई कारवाही हुने भयो भनेर साइलेन्ट बस्ने भयो। अनि यिनीहरूले फेरि त्यो क्यान्सल गरेर फेरि तलतिर राजा बन्नु खोजेका हुन्। यो अवस्थामा नेपाली जनताले छोड्दैन। अब
भनेपछि अहिलेका शीर्षस्थ नेताहरू राजै बन्न खोजेका हुन्?
राजा मात्र होइन, यिनीहरू त यस्तो सामन्ती, सामन्तीमा पनि यस्तो सामन्ती होइन, आफू बाहेक अरू कोही नचाहिने कि, आफ्नो परिवार बाहेक कुनै व्यक्ति पनि नचाहिने। यस्तो व्यक्तिवाद भन्छ नि, राष्ट्रवाद होइन व्यक्तिवाद। व्यक्तिवाद भने यस्तो हुन्छ कि तपाईँको यो एरियामा मेरो जग्गा 4 रोपनी छ, 4 रोपनी 5 रोपनी छ, मसँग अर्बौँ रुपियाँ छ, त्यो वरिपरिको घरलाई त गन्दै नगन्ने कि को हो र, के छ र यिनीहरूको? यस्ता यस्ता यो शब्दमा गयो। हिजो त्यही वरिपरिको घरले यिनीहरूलाई यहाँ पुऱ्याएको हो किन? त्यो 4 रोपनी जग्गामा पुऱ्याएको हो किन? त्यो 4 करोड जाने गरी चराउनुको लागि नेपाली जनताले दिएको होइन, अहिले पनि नेपाली जनताले दिइरहेछ। त्यति मात्रै नभएर उहाँहरूको एउटा सामान्य एक दिन रेस्ट गर्नुको लागि एक रातको 31,000 तिर्नुको लागि पैसा कसले दिए? नेपाली जनताले।
त्यो 12 लाख जाने रक्सी खानलाई कसले पैसा दियो? नेपाली जनताले। अहिले किडनी फेर्नको लागि कसले पैसा दियो? नेपाली जनताको पसिना, रगत र हातको ठेलो उठाएको पैसाले उपचार गरेछ, हैन? अहिले कुनै पनि एउटा मन्त्री काठमाडौँ चढ्नु पर्यो भने 10 देखि 12 लाख रुपियाँ खर्च गर्छन्। त्यो पैसा यिनीहरूको कहाँबाट आयो? कहाँबाट आयो? नेपाली जनतालाई पसिना चुहाएर नेपाली जनताको श्रमको कर उठाएर यिनीहरू मस्ती गर्ने। हिजो 2046 सालदेखि कुराहरू उहाँहरूको हैसियत कहाँ थियो? हो, उहाँहरूले देशको लागि के योगदान दिनुभयो, त्यो योगदान विगतको भन्दा पनि फरक बनाइदियो कि। विगतमा यो अवस्था थिएन, नेपाली जनता यो अवस्थामा पुगेको थिएन। अहिले आत्महत्या, सुसाइड, खोला नालामा हाम फाल्ने अथवा बिख खाने अथवा एक अर्का बुढीलाई बुढोले मार्ने, बुढोले बुढीलाई मार्ने, यो अवस्था विगतमा थिएन। तर के थियो भन्दा एका ठाउँमा बाध्यताले सहनै नसकेर काम गर्दा गर्दा हट्टो भएर मानसिक रूपमा ठिक नभएपछि सुसाइड गर्थे। अहिले त मानसिक रूपमा ठिक भएको व्यक्ति बैङ्क, वित्तीय संस्था र नेपाल सरकारको कानुनी निकाय झेल्नु नसकेर आत्महत्या गरिरहेछ। वित्तीय संस्थाले त्यत्तिकै टचर, बैङ्कले त्यत्तिकै टचर, नेपाल सरकारमा गयो केही दर्ता गर्नु गयो त्यत्तिकै टचर, बिना पैसामा केही हुँदैन। नेपाली जनता बाँच्ने आधार कहाँ दियो? तर प्रधानमन्त्री छ, यस्तो प्रधानमन्त्री कि के भन्नु, हाम्रो पालोमा त यो उमेरमा त हामीले बुढोपाकाहरूलाई यसो घुमाउने, मठ मिन्नर घुमाउने, टुर लाने, मनकामना लाने, पोखरा लाने, जाउँ हजुरबाउ भनेर घुमाउँथे। यहाँ त देश चलाउने पो त्यस्तो भयो।
अब विशेष तपाईँले यस्ता प्रधानमन्त्री भनिरहँदा तपाईँलाई यदि प्रधानमन्त्रीलाई भेट्ने मौका मिल्यो र तपाईँले प्रश्न गर्ने मौका मिल्यो भने प्रधानमन्त्रीलाई के प्रश्न गर्नुहुन्छ ल भन्नुहोस् त?
त्यो इजी छ। उहाँलाई प्रधानमन्त्रीलाई प्रश्न गर्नु केही गाह्रो छैन। सायद यो 6 गते ग्वार्कोमा आउँदैछ अरे पुल उद्घाटन गर्नु, हैन? त्यो बेला सायद नेपाली जनतालाई मौका दियो भने प्रहरीले दमन गरेन भने प्रश्न त्यही हुन्छ होला। किन भन्दा उहाँसँग प्रश्न सोध्ने त्यहीँको स्थानीयले सोधिन्छ कि किन भन्दाखेरि उहाँ विगतमा जन्म झापामा भयो, कर्म काठमाडौँले दिएको, काठमाडौँको ललितपुरको पिलाचेबाट। त्यो भएर उहाँसँग प्रश्न गर्नु अति नै छ। तर उहाँ मान्दैन होला मेरो विचार। किन मान्दैन भन्दा हिजो कर्म दिने बाउ आमाहरू बिर्सिसकेको छ। त्यो कर्म दिने आमा बाउ भेट्ला भन्ने नै डर हुन्छ कि। किन जन्म दिएको ठाउँ पनि बिर्स्यो उसले, कर्म दिएको ठाउँ पनि बिर्स्यो। उहाँहरू भने मानवताको नाता तोडिसकेको व्यक्ति, उहाँहरूलाई मानवता चाहिँदैन। उहाँहरू भने दानववादी भयो।
विजयजी, पर्सि पाउला नपाउला, संवाद गर्ने मौका मिल्ला नमिल्ला, तपाईँलाई मैले अहिले यहीँबाट प्रश्न गर्न भने प्रधानमन्त्रीजीलाई के प्रश्न गर्न चाहनुहुन्छ? उहाँले यो भिडियो हेर्नुभयो भने अवश्य।
एकदम प्रधानमन्त्रीज्यूलाई मेरो एकदमै एउटा उमेरको हिसाबमा हैन, एउटा उहाँको विगतको सङ्घर्षको हिसाबमा म सम्मान गर्छु। उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन, उहाँहरूसँग न लेना न देना, हामीले कर्म दिएर पठाएको हो। त्यो कर्मको प्रतिफल उहाँले अत्याधिक रूपमा बिर्सिनु भयो। उहाँलाई कर्म मात्र होइन, चेलीबेटी पनि दिएर पठाएको, तर त्यो ठाउँ पनि बिर्सिनु भयो। किन? उहाँको संसारै अर्को भयो कि। हिजो म एउटा खेतमा टहरामा बसेको थिएँ भने मैले त्यहाँ मल बनाउनु बित्तिकै दायाँ बायाँको चिन्नै छोडेँ कि। उहाँ यस्तोमा भयो कि आफ्नै कम्पाउन्ड एरिया बाहेक बाहिर उहाँ कोही पनि नचिन्ने भएको छ। सायद आँखा कमजोर भएर हो कि, सायद त्यो किडनी फेरेर हो कि, सायद नेपाली जनताको गाली गलजले हो, त्यो पनि बुझ्नु बाँकी।
विजयजी, विगतका कुराहरू भन्दा पनि अहिले पछिल्लो गतिविधिमा प्रधानमन्त्रीलाई के प्रश्न गर्न चाहनुहुन्छ?
सुन्नुहोस्, म त्यही आउँदैछु सर। स्पष्ट रूपमा अहिले तत्कालै उहाँहरूले यो देश चलाउन सक्ने अवस्था छैन, प्रधानमन्त्री छोड्नु पर्यो र कार्यकारी राष्ट्रपति राजासहितको कार्यकारी प्रधानमन्त्री उहाँकै पालोमा सकिन्छ भने टक्क 5 बुटे सम्झौतामा आएर देशलाई विकास गर्नेतिर लाग्नु।
विगतमा जति कमजोरी गर्नुभयो अझै पनि चान्स छ। 5 बुँदे सहमतिमा आएर राज संस्था सहितको हिन्दू राष्ट्र र कार्यकारी प्रधानमन्त्री भन्ने छ, त्यसमा राज संस्था हटाएको छैन। यस्तो माहौलमा पनि यदि त्यति गर्ने हो भने इतिहासमा केपी ओलीले नाम कोर्छन्, इतिहासमै एउटा विश्वले पनि सम्मान गर्छन् उहाँलाई, अन्तर्राष्ट्रले पनि जति भ्रष्टाचार गरे पनि यति काम चाहिँ गर्यो भन्ने हुन्छ होइन। अब यही तरिकाले दमन गर्छ भने उहाँहरू कोठाभित्रै बसेर नेपाली जनताको आवाज सुन्दा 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 सुन्दा, मैले अघि भने नि, काम गर्दा गर्दा कामै नभएपछि एउटा मानसिक रूपमा रोगी हुन्छ नि, अहिले कतै कतै मानसिक रूपमा रोगी पनि भइसक्यो हो कि भन्ने हामीले शङ्का गर्न पाउँछौँ।
होइन, यो त तपाईँको सुझाव थियो, प्रश्न के? प्रश्न छैन प्रधानमन्त्रीज्यूलाई गएर?
प्रश्न किन छैन? प्रश्न छ स्पष्ट रूपमा। उहाँलाई
तपाईँको प्रत्यक्ष अगाडि भेटिँदाखेरि तपाईँले के प्रश्न गर्छु भन्दै बस्नु भएको छ भन्ने मेरो प्रश्न क्या तपाईँलाई।
स्पष्ट रूपमा आजसम्म उहाँहरूले गरेको गतिविधिमा, उहाँहरूले गरेका कमी कमजोरीमा, उहाँकै कार्यकारीमा भ्रष्टाचार भएकोमा नेपाली जनताका जनजीविका गुमाएको र उहाँकै कार्यकालमा आज नेपाली जनता भकभकै र अत्यधिक नाजुक अवस्थामा देशमा कुनै पनि सुशासन नभएको हुँदा देशमा नेपाली जनताले केही पनि नेपाली भन्ने हैसियत पनि गुमाएको हुँदा यो प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, तपाईँ त्यही कुर्सीमा बसेर के गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईँ परोस् नपरोस् नेपाल सरकारको ट्रस्टमा सम्पत्ति 2046 सालदेखि 82 सम्मको सम्पत्ति शुद्धिकरण गर्नुको लागि एक नम्बर, दुई नम्बरमा विगतमा गरेका हिंसाका सबै हत्याराहरूलाई हिरासत या जेल हाल्नुको लागि सुझाव छ। तेस्रो नम्बर, अहिले जति कर्मचारीहरूले भ्रष्टाचार गरेका छन् त्यसमा पनि तपाईँको हातमा छ, हाल्नुहोला, हामी परे हामी पनि जान्छौँ। चौथोमा अहिले जुन तपाईँकै नाममा जे जे घटनाहरू आएका छन् तपाईँले त्यो कुरालाई स्पष्ट बनाइदिनु होला प्रष्ट रूपमा। तर संसद भवनभित्र मात्र होइन प्रधानमन्त्रीज्यू, तपाईँ जहाँनिर जहाँ नेपाली जनताको भिडमा तपाईँले भाषण गर्न जानुहुन्छ त्यो बेला तपाईँलाई केपी मुर्दाबाद भन्न थालेका छन्। त्यो मुर्दाबादबाट जिन्दाबाद कसरी बनाउने तपाईँले दिमाग लाउनुको लागि सुझाव छ। तपाईँ यदि सक्दैनौ भने संस्थापक भएर युवाहरूलाई लिडरसिप दिनु, त्यो दिनु अगाडि जे जस्तो भए पनि जतिजना भ्रष्टाचार छन्, यो भुटानी शरणार्थी, भिजिट भिसा, जो जो छन्, नेपाली काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, रासोपा हो, जस्तो हुन्छ त्यो अवस्थामा दुर्गा प्रसाई, रवि लामिछाने अहिले हर्कलाई सिद्ध्याउन खोजिरहेका छन्। यो अवस्थामा तपाईँले भ्रष्टाचारहरूलाई तत्काल कारवाही गरेर देखाउनु, नेपाली जनताले तपाईँले हाई हाई गर्छ।
भनेपछि भोलिका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले एक कदम अगाडि बढेर भ्रष्टाचारलाई कारवाही गर्ने एक किसिमको कार्यक्रम ल्याउनु भयो भने तपाईँहरूले सलाम गरेर बोकेर हिँड्न तयार हुनुहुन्छ?
होइन, सलाम गरेर बोकेर हिँड्ने होइन। उहाँहरूको फेरि दुईवटा जिब्रो छ, उहाँहरूको चारवटा किडनी छ, फरक छ। कहिले उहाँ महिलातिरको हुनुहुन्छ, आदरणीय बहिनीले उहाँलाई जोगाइदिनु भयो, बरु नजोगाएको भए यो अवस्था नहोला कि, जोगाइदिनु भयो। उहाँको के भन्दाखेरि कहिलेकाहीँ त्यो धेरै भिडभाडमा नहिँड्नु भनेको रहेछ डाक्टरले, अनि उहाँ चाहिँ चुलचुले क्या, चुलबुले बानी हुन्छ नि बच्चाहरू, आमा बाउले जहाँ नजा भने त्यही जान मन लाग्ने, जे नगर भने त्यही गर्नु मन। केपी ओली त्यस्तो भएको छ कि जस्तो चुलबुले बच्चाहरू, त्यो पहिला बच्चा थियो, अहिले उमेरले बुढो भए पनि बच्चाको पन देखाउँछ त्यसले। त्यो भएर उहाँले भ्रष्टाचारदेखि लिएर सबैलाई एक टाका यदि कारवाही गर्न सक्दैन नेपाली जनतालाई छोडिदिनुहोस्, यो भ्रष्टाचार हो, प्रहरी मानेन, सेना मानेन भने नेपाली जनतालाई छोडिदिनुहोस्, उहाँले नाम मात्रै किटानी गरिदिनुहोस्, भ्रष्टाचारको फाइल मात्रै ल्याइदिनुहोस्, नेपाली जनताले 10 वर्ष जनयुद्धमा जस्तो जनअदालत खोलेर कारवाही गरिन्छ। तर त्यही पैसा नेपालमा सायद मेरो विचारमा यो 27 खर्ब ऋण 15 मिनटमा तिरिन्छ कि, उल्टो अर्को कति खर्ब पैसा चाहिँ नेपाल राष्ट्र बैङ्कमा पैसा आउँछ होला। त्यो भएर ओलीजी तपाईँले जति गर्नुभयो एकपटक, अब आयु पनि सायद कसैको नभनौँ, आज मर्यो भने भोलि तपाईँको मलामी नहोला, तपाईँलाई मर्दा पनि नेपाली जनताले सराप्ला, यो सराप्ने काम नगराउनु होला। त्यो भएर तपाईँलाई सुझाव मेरो के छ भने भ्रष्टाचार जतिलाई खोल्नुहोस् पचन
हैन, यो तपाईँको सुझाव प्रश्न तपाईँको रहँदै रह्यो। अब जसरी अहिले पछिल्लो समय युवाप्रतिको प्रहार छ, धरानमा हर्क, काठमाडौँमा बालेन, सडकका योद्धा दुर्गादेखि कुनै पछिल्लो समय एक किसिमले जनताको माया पाएर 21 सिट प्राप्त गरेको चौथो पार्टीका सभापति रवि लामिछाने अहिले एकाएक यसरी युवामाथि प्रहार गरिरहेको बेलामा अब कता कता बालेनमाथि खनिँदै हो कि भन्ने एक किसिमको गुनासो छ, तपाईँलाई के लाग्छ?
होइन। उहाँहरू यो जुन अघि नै भने मैले चार रोपनीमा घर भएकोले दायाँ बायाँ तरमा बस्नेले घर बनाउँदा अब मेरो घर छेक्ने भयो, वरिपरि घर बनाउँदा मेरो कम्पाउन्डभित्र मात्रै म रहने भएँ, बाहिर एकजुट भयो, म कम्पाउन्डभित्रबाट बाहिर निस्किनु नसक्ने भएँ भन्ने तरिकामा सबभन्दा पहिला रविलाई अनावश्यक अहिले हिरासतमा राखेछ। अनावश्यकै भन्छु म। उहाँले के गल्ती गरे? 1 2 3 4 गर्दै अहिले हामीले निवेदन दिएकै छैन भनिरहेछ। नेपाली जनताले रविको किटानी गरेर निवेदन दिएकै छैन, त्यो हस्ताक्षर कसले गर्यो त? रविलाई सहकारीबाट पैसा खाएको भनेर निवेदन लेख्दा हस्ताक्षरै नक्कली बनाउने यो देशद्रोहीहरू, यो राष्ट्रघातीहरू होइन। अब सम्मान्य भए पनि हामीले उहाँहरूको व्यवहारलाई भने है, फेरि व्यक्तिलाई बनाएन। हामी व्यक्तिसँग कुनै लेनदेन छैन, दुश्मन पनि छैन, उहाँहरूको व्यवहारै त्यही भयो। किन उहाँहरूलाई पनि अप्ठ्यारो छ, जुन माथि तहमा बसेकोलाई पनि अप्ठ्यारो छ। यदि अलिकति काच्याक कुचुक नगरौँ, हिजो मान्छे मार्नलाई पठाएको केटाहरूले यिनीहरूलाई मार्ने भयो, हिजो लुट्नु पठाएको केटाहरूले यिनीहरूसँगै लुट्ने भयो, सम्मान्य जो तपाईँसँग यति छ यहाँबाट मैले यति ल्याएको भनेर पर्दाफास हुने भयो होइन। उहाँहरूले काम गरेकै गल्ती भयो। रविजीलाई हाल्नु काम के छ ल भन्नु, त्यो पनि एउटा अदालत हो र यो सायद विश्वमा पहिलो पटक होला, नेपालको इतिहासमा होइन, विश्वकै सर्वोच्च जस्तो ठुलो हुँदाहुँदै त्यो 12-13वटा 15-16वटा अदालत घुमाउनु पर्ने हो। केही छ? अदालत एउटै होइन, सहकारी एउटै होइन। हेड अफिसले निवेदन दिएपछि त्यो जतिवटा ब्रान्चको रिपोर्ट चाहिँ हेड अफिसमा आउँछ कि त्यो ब्रान्चमै रहन्छ। हेड अफिसमा आइछ, हेड अफिसले दिएको कागजलाई फेरि ब्रान्चमा पठाएर चाहिँ दुःख दिने भनेपछि उहाँहरूसँग मानवता नभई दानवता भनिरहेको छु। उहाँहरूसँग मानवतै सकियो कि उहाँहरूको अहिले दानवता, दानवता भने आफू खाउँ, आफू लाउँ, आफू गरौँ, आफूभन्दा माथि कोही नहोस्, आफूले थिचेर राख्न सकोस् भन्ने सोचमा।
तर
अब यहाँ सुन्नु अर्को, अब बालेनमाथि प्रहार गरिरहेछ, यस्तो प्रहार गऱ्यो भने त, तर बालेनसँग सकिँदैन, उहाँहरूले बालेनसँग गाह्रो छ। किन भन्दाखेरि होइन, बालेनले जुन गरेका गतिविधिमा नेपाली जनताले सम्मान गरेको छ, त्यति यदि नेपाल सरकारले त्यति काम गरिदिएको भए अहिले भएका ओलीदेखि लिएर प्रचण्डदेखि बाबुराम शेरबहादुर यिनीहरूले गरिदिएको भए, भूपू प्रधानमन्त्रीहरूले गरिदिएको भए यो उपत्यका, यो नेपाल कहाँ पुग्यो?
किन बालन आगो हुन नसक्नलाई?
तर बालेनले गरिसकेपछि त्यति बालेनले गरे जति अरूले गरेको भए, बालेनले 10 करोड खर्च गरेको भए त्यो बजेट 50 करोड पुग्थ्यो, 50 करोड। आज नेपाल सरकारले दिन नसकेको सिप बालेनले दिइरहेछ।
होइन, कारबाही गर्न सक्दैनन् कारण के त्यो भन्नुहोस् न मलाई।
किन भन्दा त्यही मैले जाँदैछु, नेपाली जनता र काठमाडौँवासी मात्र होइन, यदि बालेनलाई त्यो ढङ्गले कारवाही गर्यो भने रविको मान्छे पनि एक ठाउँमा उठिन्छ, हरिको पनि, अर्को सामाङको पनि उठिन्छ, राष्ट्रवादी पनि उठिन्छ र बालेनको पनि उठिन्छ। त्यो बेला के गर्नुहुन्छ? अब बालेनलाई छुनु, हर्कलाई छुनु, अनि उसको गोपी हमाल, यो चारजनालाई छुयो भने यहाँ अझ रासोपाले संवेदनशीलमा निलो रिबन बाँधेर संसदमा संवेदनशील संसद भवनभित्र कति आनन्दले बस्यो।
गोपी निलो क्रान्तिको नामै दिएर सुरु गरिसके।
हिजो त्यही ठाउँमा रवि गृहमन्त्री हुँदा के नारा लगाएको थियो, कति महिना रोकियो। आज त्यो भित्र पनि जनयुद्धका मालिक, 2007 सालका फाँसीका मालिक र सामान्तिका मालिक कहिले पनि छुट्दैन। यो तीनजना जनयुद्धका मालिक दुई जिब्रे भइहाले, सामान्तिका मालिक कुरै छोडिदिउँ र फाँसीको मालिक केपी ओली, तीनजना कुन अवस्थामा कसरी मिलिरहेछ नि त। रविको सपोर्ट नभएसम्म जुन प्रचण्डले रविको टिमलाई कसरी फकाइयो एकपटक, तर यिनले कहिले पनि विरोध गरे यिनीहरूको, तर यिनले त विरोध गर्नु कहिले छोड्दैन। हामीले भन्नु खोजे जतिवटा दल छ पहिला मिल, देशलाई विकासतिर लग। यहाँ कृषियोग्य जग्गा अझै पनि बाँकी छन्। आज मैले देखेको हिजो कुन चाहिँ तराईतिर गोलभेडा उत्पादन गरेर बैङ्कबाट लोन लिएर 3 रुपियाँ किलोमा गोलभेडा झारिसकेपछि उहाँले ऋण तिर्न नसकेर आफ्नो 10 कट्ठा जग्गा बेचेर ब्याङ्कलाई ऋण तिरेको पनि देखिए। उत्पादन हुँदा पनि नेपाल सरकारले संरक्षण गर्दैन। अनि कृषियोग्य जग्गामा हामी मल दिएको छु, यो दिएको छु, त्यो दिएको, के दिएको फोटो दिए यिनीहरूले
होइन, अहिलेको व्यतिथि विसङ्गति त छँदैछ, तर पनि एक हिसाबले भन्ने हो भने अब बालेनमाथि अथवा हर्कमाथि, गोपी हमालमाथि यदि के सरकार लाग्यो भने नेपाली जनता सडकमा उत्र्ला नि त।
मजाले उठिन्छ, तपाईँ आफै उठिनुहुन्छ। दोस्रो कुरो अब यहाँ सङ्कट त सङ्कटै छ हेर्नु। दुर्गा प्रसाईलाई जसरी हिरासतमा राख्नु भएको छ होइन, रविन्द्र मैसलालाई 3 लाखमा छोडियो, धमल शमशेरलाई 3 लाखमा, दुर्गा प्रसाईलाई हाल्नुपर्ने आवश्यक के छ? दुर्गा प्रसाईलाई हाल्नुपर्ने के छ? कुन आधार छ? एकजना प्रहरी मारेको छ, बन्दुक बोकेर हिँडेको छ, ढुङ्गा हानेको छ, जबकि आफ्नो गाडी हिँड्नु नपाउने। यो भन्दाखेरि भोलि कसैले आन्दोलन गर्दा त्यो भिडमा गाडी लानु बित्तिकै त्यो आतङ्ककारी, त्यो ज्यानमारा, साँच्चकै ज्यानमाराहरूलाई चाहिँ हिरासतमा हाल्न नसक्ने, कारवाही गर्न नसक्ने, मान्छे मारेको हो भन्नेलाई कारवाही गर्न नसक्ने, मैले मान्छे मारेर 14 वर्ष जेल बसेको भन्नेलाई कारवाही नहुने, मैले यति भ्रष्टाचार गरेकै हो भन्नेलाई कारवाही नगर्ने, मैले मान्छे बेचेकै हो भन्नेलाई कारवाही नगर्ने, मैले सुन लुटेर खाएकै भन्नेलाई कारवाही नगर्ने। अनि दुर्गा प्रसाईलाई कारवाही गर्नु कारण के भने दुर्गा प्रसाई भने एउटा यिनीहरूको लागि मुख्य दुश्मन। दुर्गा प्रसाई एक व्यक्तिसँग सरकार हल्लिरहेछ, एक व्यक्तिसँग यदि हिम्मत छ भने दुर्गा प्रसाईलाई बाहिर राखेर बस गरौँ न, भेला गरौँ न, अन्तर्क्रिया गरौँ न। यदि साँच्चीकै सरकार हो र नेपालको लागि के गर्न चाहने भएका नेताहरू हो भने, तर यिनीहरूले नेपालको लागि के गर्नै चाहँदैन। किन भन्दाखेरि
भनेपछि त तपाईँकै शब्दमा नि दुई कानुन देखियो होइन त, नेपाली जनताका लागि छुट्टै, नेताका लागि छुट्टै।
मैले बारम्बार भन्ने, एउटा न्यायालय भने नेपाली जनता सर्वसाधारणलाई लाग्ने कानुन, सर्वसाधारणलाई मात्र है, भिआइपीलाई लाग्दैन। भिआइपीलाई लाग्ने कानुन चाहिँ संसद भवनभित्र या सिंहदरबार या बालुवाटारमा मात्रै छ, त्यो बाहिर आउँदैन त्यो कानुन। त्यो कानुन थारै कहाँ जाने भन्दाखेरि निकायको टाउकोमा जाने, तल त्यो सामान्य व्यक्तिलाई थाहा हुँदैन, माथिबाटै लेखेर तल जाने। अहिले कोही व्यक्ति समाउँदा तपाईँको यो जुन अफिसभित्र पनि तपाईँको मुद्दा शाखा भन्ने हुन्छ, त्यहाँ जान्छ। यो नेताहरूको गयो भने सिधै टाउको कहाँ जान्छ क्या, टाउकोले आफैले लेखेर दिन्छ तल, टाउकोले आफैले लेखेर तल दिन्छ, यो मिला है केटा, भोलि नै अहिले नै भन्ने हुन्छ।
घरमै पुग्छ होइन त?
त्यही भएर यो 5जना अब एक ठाउँमा बस्न आवश्यकता है। अब हर्कलाई हिजो सकाउने हिसाबमा गयो, बालेनलाई जसरी उपमेयर उचाल्यो त्यहाँ पनि उपमेयरै उचाल्यो होइन भन्दा यिनले जहाँ जहाँ विकास भएको छ नि त्यो विकास गर्न दिँदैन। यिनीहरू जन्मेकै विनाशबाट हो कि विकासबाट जन्मेको व्यक्ति होइन। उहाँहरूले हिन्दू धर्मै मान्नुहुन्न, त्यो पनि स्पष्ट छ। हिन्दू धर्मको संस्कारै मान्नुहुन्न। हामी खोजेको मात्र चारवटा स्वास्थ्य, शिक्षा, रोजगार हो।
हामीले एउटा गिम्दी जस्तो ठाउँमा गएर एउटा स्कुल, एउटा कलेज, एउटा हस्पिटल, एउटा अदालत मालपोत सबै त्यहाँ खर्च गर्दा 30 जना कर्मचारी भए पुग्छ। त्यो व्यक्ति त ललितपुरसम्म आउनुलाई 2 दिन त लगाउनु परेन। त्यो कृषियोग्य जग्गामा के उत्पादन हुन्छ? नेपाल सरकारले बिउ बिजन दिउँ, उत्पादन गर्नु, त्यो सामान नेपाल सरकारले किनेर बेचिदिउँ न, नेपाली जनतालाई खुवाइदिउँ। बाँकी भएको जुन यो उत्पादन चिज विदेशीलाई बेचौँ न। कि नेपाल गरिब देश हो र? नेपालमा उत्पादन के हुँदैन? चाइनाले एउटा रोडमा आलु फलाउँछ, गोलबेरा, हाम्रो माटोमा फलाउँदैनौँ यार, फलाउनु दिन्न। एउटा मल लिनुको लागि आमाहरू कति रोएर बसेका छन्। अनि हाम्रो कृषियोग्य जग्गा रे, जलविद्युत धनी रे, जङ्गलको धनी रे, यिनीहरूको लागि एट्रा धनी, एट्राको धनी यिनीहरू व्यक्ति धनी भए के? तपाईँले एउटा आर्जु राणालाई समातेर हाल्नुहोस् त, सम्पत्ति छानबिन गरौँ त, प्रचण्डको सम्पत्ति छानबिन गरौँ, केपीको गरौँ, बाबुरामको गरौँ, माकुनेको गरौँ, चलेको गरौँ त। यो 27 खर्ब होइन के? कति पैसा आउँछ भन्ने कुरै छोडिदिउँ, यति आउँछ पैसा, यति आउँछ। त्यो विदेशीले सायद अब अमेरिकाले जुन तरिकाले गेम खेल्नु भएको छ नि, तत्काल अमेरिकालाई मेरो आग्रह छ, अमेरिकामा बस्ने नेपाली दाजुभाइहरू, तपाईँले त्यहाँ सरकार त्यो अहिले बसेका सरकारका पैसाहरू कति छ छानबिन गर्नु, बैङ्क इन्स्टलमेन्ट निकाल्नु, अमेरिकालाई रिक्वेस्ट गरेर तत्काल त्यो पैसा नेपाल फर्काउन लगाइदिनु। अमेरिकाले गरोस्, चाइनाले गरोस्, जापानले गरोस्, अस्ट्रेलियाले गरोस्, दुबईले गरोस्, सबै देशहरूले यिनीहरूको पैसा राख्नु नपाउने बनाउने या यति पैसा छ भनेर खुलाइदिने, दुईवटा काम गरिदियोस्।
अब विजयजी, जसरी गणतन्त्रले नेपाली जनतालाई सुहाउँदो भएन गणतन्त्र भन्छन् अथवा गणतन्त्रको यति धेरै विरोध आलोचना गरिरहेका छन्, अब एकातर्फ फेरि राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर सडकमै उत्रिरहेका छन्, तर अहिलेकै केही समय अब सुस्ता आएको हो कि भन्ने पनि छ। तर अब नेवार समुदायहरू एक किसिमले काठमाडौँबाट जाग्छन् कि भन्ने पनि नेपाली जनताको आश थियो। तर तपाईँहरू पनि केही समय पहिलाको अन्तर्वार्ताहरूमा पनि हामी जाग्दैछौँ, हामी तयारीमै छौँ, हामी बैठकहरू गरिरहेका छौँ भनिरहँदा पनि अझै पनि अलिकति त्यो किसिमको माहौल बनेको अथवा देखिएको छैन। अब कसरी अगाडि बढ्दैछ राज संस्था पुनर्स्थापना अथवा राजा फर्काउने मुद्दा, यसलाई अलिकति जोडौँ हामी।
धन्यवाद। यो जुन अवस्थामा नेपाली जनताले देख्नु भएको छ, यो हामीले सामान्य उदाहरण दिनुपर्दा यो असार साउन भदौमा पानी पर्दैन भनेर कोही पत्याउँछ? पानी पर्नु पनि सिजन चाहिसक्यो। विगतको अफ सिजनमा राजावादी भन्ने साथीहरूले जुन श्री 5 सरकार ज्ञानेन्द्रको नाम राखेर उहाँहरूले नेपाली जनतालाई फेरि एकचोटि गणतन्त्रको तलब खाएर भत्ता खाएर उहाँहरूले नेपाली जनतालाई भ्रममा पारे। त्यतिखेर नेवार समुदायले अब चाहिँ जानुपर्छ भन्ने मनसाई बनाएको थियो। त्यो नेवार समुदाय आउँछ भन्ने यो गणतन्त्रवादीलाई मात्र होइन, राजा भन्ने राजाको नाम बेच्ने साथीहरूलाई पनि डर रहेछ। किन अहिले उहाँहरूले नेवार समुदायलाई चलाइरहेको छ, कतै कतै चलाइरहेको छ भन्दा भोलि नेवार समुदायले आन्दोलन गरेर व्यवस्था परिवर्तन भयो भने नेवार समुदाय त्यो ठाउँमा पुग्दाखेरि उसको सबै कुरा खोल्ने भयो। विगतमा म मालिक भएर बसेको अनि त्यही भएका काम गर्नुको लागि यिनीहरूलाई डर भयो, त्यसमा विभाजन गरिरहेछ उहाँहरूले। नेवार समुदायभित्र एकजुट हुन खोज्दा राजावादी भन्ने साथीहरूले पनि विभाजन गरिरहेछ। दलले त आफ्नो ठाउँमा भइहाल्यो, दलमा त अब सांसद छ, जिल्ला इन्चार्ज सबै भयो। उहाँहरू त्यो रहँदा पनि राष्ट्रवादी र नेवार समुदायको साँच्चीकै धर्म संस्कृति संस्कार सम्पदाको लागि हामी आउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। तर केही व्यक्तिहरू, तर यो दलभित्रका साथीहरूलाई चाहिँ तत्कालै व्यवस्था परिवर्तन होस् भन्नेमा भइसक्यो, तर राजावादी भनेर नाम बेच्नेहरूलाई चाहिँ यो व्यवस्था परिवर्तन नहोस् भन्नेमा छ प्रष्ट रूपमा। अहिले दुईतिर यिनीहरूको हातमा लड्डु छ, यता तलब भत्ता खानु पाएको छ, यता राजाको नाममा सडकमा उफ्रिनु पाएको छ। काम त केही छैन, उद्योग धन्दा छैन, कल कारखाना छैन, पसल छैन भन्दाखेरि अहिले यही आन्दोलनमा बसेर छोराछोरीलाई अमेरिका पठाउनु पाएको छ, बोर्डिङ स्कुल पढाउनु पाएको छ, हैन, बिना काममा 70-80 हजार भाडाको घरमा बस्नु पाएको छ, कसैले घरै बनाउनु पाएको छ। यो व्यवस्था भयो भने त तिमीहरूले यसरी बनाएको होइन, उपत्यकाभित्र कसरी आयो तिमीहरूको सम्पत्ति? एकचोटि छानबिन गरौँ भन्दाखेरि यिनीहरू तल जाने भयो। यो व्यवस्था राजाको नाममा बस्ने केही व्यक्तिहरूले राज संस्था चाहेको होइन, यिनीहरूलाई व्यक्ति चाहेको। यिनीहरू जहिले हुलमुलमा घुम्ने बानी के, हुलमुलमा चार पाँचजना जम्मा गर्ने, हाई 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 गर्ने बानी। त्यो अवस्थामा नेवार समुदाय छैन। नेवार समुदाय सचेत भइसकेको छ, सक्षम भइसकेको छ। 2007 सालदेखि आजसम्म विभिन्न मान्छेलाई बनायो भने देशै नरहने अवस्थामा हामी चलाउँछौँ र हामी बनाउँछौँ भन्नेमा एकजुटको रूपमा आन्तरिक रूपमा छलफल र गन्तव्यतिर पुग्न लाग्छौँ। केही समयभित्र सायद नेवार समुदायले एउटा पत्रकार सम्मेलन गर्ने या पत्रकार सम्मेलन गर्ने या एकैचोटि निस्किने भन्ने विषयमा छलफल भइरहेछ। यो
कुन खालको विद्रोहमा निस्किँदैछ नेवार समुदाय?
होइन, अब यस्तो तपाईँ 72 सालको भूकम्प आउँदा कसरी निस्किनु भएको थियो, कसरी भाग्नु भएको थियो? तर घर छोडेर आउँदैछ, घर छोडेर रोडमा भात पकाएर खाने बस्ने गरी आउँदैछ।
नेवार समुदाय,
नेवार समुदाय मात्रै होइन, उपत्यकाभित्र भएको, उपत्यकामा भएका सबै नेपालीहरू, त्यो मात्रै होइन बाहिरबाट केही मान्छे पनि आउन सकिन्छ।
उपत्यकावासीहरू।
तर अब चाहिँ नेताहरूको घर वरिपरि पनि बसिन्छ। किन उहाँहरूलाई एकपटक फेरि
अनि सिधा रूपमा भन्नुहोस् न, नेताहरूको घर घेर्न गइन्छ भने।
होइन घर घेर्ने भनेर होइन, नेताको घर अगाडि पनि नेवार समुदाय छैन, बाहिर बस्नु नपाउने, त्यसलाई घेरेको भन्छ। घर घेर्ने भनेर त सूचना दिएर जाने भयो, त्यो त अनसन बसे जस्तो आफ्नो रोड बनाउनुको लागि, आफ्नो देश बनाउनुको लागि, आफ्नो ठाउँ बनाउनुको लागि टक्क रोडमा बस्ने भयो या श्रमदान गर्ने भयो। त्यस्तै परिहाल्यो, बाटो बाटोमा धान रोपिन्छ, बाटो बाटोमा धान रोप्न सकिन्छ। अब कुनै ठाउँमा रुख ढालेर बाटो बन्द पनि हुन सकिन्छ, कुनै ठाउँमा खाल्टो खनिन्छ। यो बाध्यता भइसकेको छ। अब नेवार समुदायले बाहेक र नेवार समुदायको नेतृत्व बाहेक अरू कसैले आन्दोलन गर्छन् भने त्यो बालुवामा पानी हाल्ने मात्रै हो।
भनेपछि अब उपत्यकाको कमान्डिङको रूपमा नेवार समुदाय अगाडि बढ्दैछ।
अर्को कुरा म अब बढ्नु बाध्यता बनाइयो, हामीले चाहेर होइन, यो नेपाली आमा रोएको देखेर त्यसलाई शान्ति दिनुको लागि नेवार समुदायले अब जुन उठेर एकपटक शान्ति भूमि बनाउनुको लागि, बुद्ध भूमि बनाउनुको लागि हामी नेवार समुदाय मात्रै होइन, उपत्यकामा भएका सम्पूर्ण नेपालीहरू एक ठाउँमा छौँ। म थोरै दुर्गा दाईतिर जान मन लागेको थियो। हाम्रो दुर्गा प्रसाईलाई जसरी फसाइएको छ यो अवस्थामा दुर्गा दाई तपाईँले जुन हिरासतमा बसेर तपाईँको साहस र तपाईँको हिम्मतलाई म सम्मान गर्छु। तपाईँ आइसकेपछि या आउनु अगाडि पनि यहाँ केही हुनसक्छ, तपाईँ ढुक्काउनुहोस्। तपाईँलाई केही दिन राख्छ भन्ने हामीले हल्ला सुनेका छौँ, तपाईँलाई झुट्टो मुद्दा लगाएको छ। त्यो मुद्दा तपाईँ निस्किसकेपछि हामी सबै बसेर यो भ्रष्टाचार जतिलाई अब तपाईँ बसेको हिरासतमा होइन, नेपाली जनताले खोलेको जन अदालतमा लगेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अब विजयजी, समय संवादको अन्तिममा छौँ, केही आह्वान गर्न चाहनुहुन्छ नेपाली जनताका लागि?
ठिक छ। सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले जुन राष्ट्रको लागि आज योगदान र आफ्नो क्षमता अमूल्य समय दिनुभएका र सञ्चार माध्यमबाट तपाईँहरूलाई रेली घटना देखाउने जुन सञ्चार माध्यमहरूलाई तपाईँहरूले केही आफूले सकेका सहयोग गर्नु र नेपाली जनताले जुन अहिले आन्दोलनको अवस्थामा जाँदा कुनै व्यक्ति घाइते ऊ भएमा तपाईँहरूको साथ र सपोर्ट र सहयोगको लागि र सबै नेपाली एक हौँ, नेपाल जोगाउँ भन्ने नारा लाउनको लागि देश विदेशमा पनि सबै आह्वान गर्दछु। हामी नेपाली एक हौँ, हाम्रो नेपाल जोगाउँ भन्ने विषयमा सबै लागौँ। अन्तर्राष्ट्रले अहिले जुन रिमिटेन्स पठाइरहेछ सरकारलाई, त्यो तत्कालै रोकौँ र नेपाली जनतालाई म के भन्नु, टोल टोलबाट अब कर तिर्ने बन्द गरौँ नेताहरूलाई र नेपाल सरकारलाई कर तिर्नु चाहिँ आजैबाट बन्द गरौँ भन्ने म आह्वान गर्दछु।
हस् विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद र हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
सबैको दिन शुभ रहोस्।